ल यो एक तलाको प्रोजेक्टहरू गर्दाखेरि समस्या भनेको यो जस्ता छाउनमै रहन्छ है। किनभने यो जस्ता माथि छाउनको लागि अब बजेट टाइट भएको क्लाइन्टहरूले नै हो एक तला बनाइरहने होइन। अनि यो माथि छाउनलाई यदि हामीले यो स्टिलकै पर्लिनहरू युज गऱ्यौँ भने लगभग अहिले मार्केट रेट भनेको पर स्क्वायर फिट 180देखि 250सम्म पर्न जान्छ है। अब 200ले नै लिँदाखेरि पनि यो 13 बाई 17को टेन्टेटिभली लगभग 40-45 हजार आउँछ होइन, यो छाउनलाई मात्रै जस्ता सस्ता सबै गरेर। त्यसैले अलिकति इकोनोमिक भनेको त हामीले यसरी बाँसहरू प्रयोग गर्न सक्छौँ है। बाँसहरू यसरी अलि सिधा खालको बाँस लिएर आउने, अलि तल फेद माथितिरको भन्दा पनि तल फेदतिरको सिधा खालको छानेर लिएर आउने। त्यसपछि तल हामीले सिलब्यान्ड जुन गरेका हुन्छौँ नि, त्यो सिलब्यान्डबाट ड्रिल गरेर अनि यो जिआई तारको सहायताले यो हाम्रो बाँसलाई क्ल्याम्प गर्ने र माथि जस्ताहरूमा हामीले जस्तामा हुक प्रयोग गरेर त्यसलाई पनि तारले कसेर जस्ताहरूलाई हामीले फिक्स गर्न सक्छौँ होइन। तुलनात्मक रूपमा यसरी बनाउँदाखेरि कस्ट आधीभन्दा पनि कम पर्न जान्छ र क्लाइन्टलाई बढी इकोनोमिक रहन्छ है त। अब यो पनि एउटा सानो व्यवहारिक जानकारी हो है। कतिपय अवस्थामा एक तला बनाउँदै हुनुहुन्छ भने यो तपाईँलाई धेरै नै काम लाग्न सक्छ है त। हामीले जिआई तार बाँस भयो, बाँसलाई यो लेभल त्यो लेभल धागो राखेर लेभल हेरेर राखिएको छ र यसरी यो सिलब्यान्डको तलबाट ड्रिल गरेर अनि एउटा यो तार र एउटा तारले यसलाई क्ल्याम्प गरेर टाइट गरिएको छ होइन। पछि यसलाई प्लास्टर गरेपछि छोपिहालिन्छ। त्यस्तै त्यो माथिपट्टि जुन ग्याप छ त्यसमा पनि ढलानको मसलाले हामीले त्यसलाई फिक्स गर्न सक्छौँ र माथि जस्ता राख्दाखेरि त्यो जस्ता किल्ला यस्तो खालको जस्ता किल्लाहरू पाइन्छ होइन। यस्तो जस्ता किल्लाहरूले हामीले जस्तालाई यो बाँसलाई हामीले पर्लिनको रूपमा युज गरेर आएका छौँ होइन। त्यसमा हामीले ड्रिल गरेर जस्तालाई हामीले फिक्स गर्न सक्छौँ। अब देख्ने अवस्था छ भने त्यस्तो अवस्थामा हामीले यस्तो यु आकारको हुकहरू पाउँछ, त्यसलाई हामीले माथि जस्ताबाट ड्रिल गरेर त्यसलाई कसेर त्यसपछि त्यसमा पनि यो जिआई तारले क्ल्याम्प गर्न सक्छौँ है। अर त्यो हुक पाएन भने हामीले जस्तामै सानो प्वाल गर्ने, जिआई तार त्यहाँबाट छिराएर कस्ने र त्यो जुन माथिपट्टिको ग्याप छ त्यसमा बोन्डाइट अझ राम्रो भनेको चाहिँ अहिले त्यो जुन टाँस्ने स्टिकर आएको छ नि, त्यसलाई त्यो जुन जुन ठाउँमा हामीले प्वाल गरेका छौँ त्यो ठाउँमा हामीले त्यो स्टिकरहरू टाँसेर पनि माथिबाट पानी नछुने बनाउन सक्छौँ है त। यो पनि जानकारी हो। एक तलाको घर बनाउँदै हुनुहुन्छ भने धेरै नै काम लाग्ने जानकारी है त। यो भर्याङको डन्डीहरू हामीले पछि उहाँ ल्यान्डिङसम्म पुऱ्याउने हिसाबले नै राखिन्छ है। त्यो भइहाल्यो। माथिको यो वालहरू 4 इन्ची लाउने, 9 इन्ची लाउने यो क्लाइन्टको कुरा हो। पछि सबै फोडिने हुनाले हामीले यहाँ माथि 4 इन्ची मात्र लगाएका छौँ है। तपाईँले 9 इन्ची पनि लगाउन सक्नुहुन्छ। र अर्को एउटा जानकारी यहाँनिर मिस्टेक भएको छ होइन। यो हामीले चौकस राख्दाखेरि बाहिरको चौकसहरू चाहिँ यो खाँचा उतापट्टि पारेर राख्दाखेरि चाहिँ उताको पानीहरू यताभित्र छिर्दैन क्या। अब यो खाँचा यतापट्टि छ, ढोका यसरी खोल्छ र ढोका यहाँ अडिने हो नि त, बाछिटो आउँदाखेरि चाहिँ त्यो ग्यापबाट पानी भित्र छिर्छ क्या। खाँचा बाहिर हुँदा राम्रो। अब यसलाई हामीले अर्को खाँचा यहाँ काट्न सक्छौँ है, तर पहिला नै यो खाँचा उतापट्टि राखेको भए अझ बेटर हुन्थ्यो कि है त। यो पनि जानकारी भइहाल्यो। पिलरहरू सबै आधी भरेर छोडेका छौँ है। यो किन छोड्यो भने चाहिँ मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन, एक तला बनाउँदै हुनुहुन्छ भने कतिपय अवस्थामा पिलरहरू माथिको पिलरहरू भरेर डन्डी छोडेर राखिन्छ है। तर त्यो निकै नै गलत हो। यदि तपाईँले 8-9 वर्षपछि ढलान गर्दै हुनुहुन्छ भने त्यो डन्डी माथि छोडिएको डन्डीहरू खिया लागेर काम नै नलाग्ने, त्यसको केही पनि स्ट्रेन्थ नरहेको अवस्थामा बसेको हुन्छ क्या। मैले प्रोजेक्टहरू गर्दाखेरि थाहा भएको कुरा हो। त्यसैले राम्रो भनेको चाहिँ बरु यो हाम्रो 5 फिट जति डन्डी छोड्ने, त्यसपछि पुरै ढलान गर्ने। अनि अब यो माथिपट्टि जुन अलिक बढी डन्डी आइरहेको छ त्यसलाई काटेर हामीले सबै प्लास्टर गरेर पुरै ढलानले नै छोपेर राखेका छौँ। र पछि हामीले तला थप्दाखेरि यसलाई फोडेर हामीले जुन भित्रको डन्डी राम्रै हिसाबको पाउँछौँ क्या है, खिया लागेको अवस्थामा हुँदैन। तुलनात्मक रूपमा खिया लागेको र यसरी बन्द गरेकोमा यो बन्द गरेका डन्डीहरू केही नै नभएर बसिरहेका हुन्छौँ है। अब यसमा एकैचोटि 8वटा डन्डी त ल्याप हुन्छ होइन, तर खिया लागेर डन्डीहरू बिग्रिनुभन्दा बरु 8वटा ल्याप गर्दाखेरि केही फरक पर्दैन।
त्यसको लागि हामीले यो स्पेसल कन्फाइनमेन्ट भनेको 3-3 इन्चीमा सिरप्सहरू राखेर सियरमा त्यसलाई स्ट्रङ गराउन सक्छौँ है। त्यसैले यो व्यवहारिक सल्लाह हो यिनीहरू है, टेक्निकल भन्दा पनि अलिक बढी व्यवहारिक र काम अनुभवले गर्दाखेरि मैले थाहा भएका कुराहरू यहाँहरूमा सेयर गरेको हो है। यो एक तल्लामा यो माथिको जति पनि प्यारापेट वाल छ यसमा हामी स्टिलहरू पनि प्रयोग गरेका छैनौँ, किनभने यो सबै तोडिने कुरा हो। यसमा अब क्लाइन्टलाई थप खर्च गराएर स्टिलहरू दिनु यो दिनु त्यो सबै बजेटकै कुरा हो कि है। अब अगाडिपट्टि यो जुन फसाड छ अथवा घरको अगाडिको मेन भाग छ त्यसमा चाहिँ हामीले यसरी प्वालहरू छोडेका छौँ। 10 इन्चीको प्वाल, 14 इन्चीको वाल त्यसरी डिभाइड गरेर छोडेका छौँ। माथिबाट किन छोड्यो भने अगाडिपट्टिबाट अलिकति राम्रो देखियोस् होइन, त्यसमा प्लास्टर गरेर जस्तो त्यो अर्कालाको घरमा तपाईँले देख्नुहुन्छ त्यहाँनिर यसरी डिजाइनहरू दिएको छ नि, त्यसरी थोरै डिजाइन दिँदाखेरि राम्रै देखिन्छ होइन। तर पछि थप्ने हुँदाखेरि त्यो सबै भाग तोड्ने हो, त्यसैले अनावश्यक खर्च गर्न जरुरी छैन है। त्यस्तै माथिपट्टि कोरा गर्ने कि नगर्ने भन्ने पनि छ। अब यदि एक तला छ भने राम्ररी ढलानलाई स्लोप दिने, ढलानको बरु मोटाइ 6 इन्ची गराउने है, M20 ग्रेडको रेसियो भएको ढलानले ढलान गर्ने होइन, अनि स्लोप राम्ररी मेन्टेन गर्ने कि, र माथि कोरा गर्न जरुरी चाहिँ छैन है। यदि यहाँले स्लोप राम्ररी मिलाउनु भएको छ भने पानी अडिँदैन। हिजो पनि ठुलो पानी परेको थियो, यहाँ कहीँ पनि पानी जमेर बसेको छैन, किनभने स्लोप राम्ररी नै हिसाबले गरिएको छ है। कोरा गऱ्यो भने त के हुन्छ भने कोरा फुट्छ, फुटेपछि त्यो जुन सानो सानो क्र्याक छ त्यहाँबाट पानी छिर्छ अनि तल सबै सिपेज आउने हो है। त्यसैले कोरा गर्न चाहिँ जरुरी छैन। बरु ढलान यहाँले अब वेदरिङ हुन्छ होइन, घाम पानीले अलिक बढी असर गर्छ भने यहाँले 6 इन्चेस गर्न सक्नुहुन्छ होइन। अनि सबै जानकारी व्यवहारिक हो है, बढी टेक्निकल भन्दा पनि व्यवहारिक जानकारी हो।